इरानले गर्यो अमेरिकासँगको डिजिटल शीतयुद्धमा प्राविधिक सम्बन्ध विच्छेद। अमेरिकी जीपीएस त्यागेर चिनिया बेदु अपनाउँदै इरान। रुसको कामचटका प्रायद्वीपमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प। क्षतिको विवरण यस्तो। चीनमा बच्चा जन्माए बापत सरकारले आमा बाबुलाई प्रत्येक वर्ष $1500 दिने। ट्रम्प किम वार्ताको सम्भावनाबीच किमकी बहिनीको यस्तो चेतावनी। आणविक हतियार त्याग्न बाध्य नपार्न अमेरिकालाई कडा चेतावनी। नेपाल भारत सीमा कार्यदलको सातौं बैठक सम्पन्न। रुसले युक्रेनको जेलमा आक्रमण गर्दा 17 जनाको ज्यान गयो। दिल्लीमा बसेको नेपाल भारत सीमा कार्यदलको बैठक सकियो। सीमा स्तम्भहरूको निरीक्षणमा नयाँ प्रविधि अपनाउने सहमति। चीनको तिब्बत क्षेत्रमा भीषण वर्षा, नेपालका विभिन्न नदीहरूमा जोखिम। र पहलगाम आक्रमणका योजनाकारहरू मारिएको भारतीय गृह मन्त्रालयको दावी लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। सरकारले मुलुकको पर्यटन क्षेत्रको समग्र विकासका निम्ति नयाँ पर्यटन नीति 2082 सार्वजनिक गरेको छ। सरकारले पर्यटन नीति 2065 जारी गरेको 17 वर्षपछि नयाँ नीति ल्याएको हो। नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्ने दूरगामी सोचसहित सहकार्यका लागि निजी क्षेत्रसँग थप बाटो खुल्ला गर्दै सार्वजनिक गरिएको नयाँ पर्यटन नीतिमा राष्ट्रिय पर्यटन परिषदको गठन, आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनदेखि पर्यटन प्रवर्धन र प्रचार प्रसारमा एआईको प्रयोगसम्मका योजना अगाडि सारिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले समग्र पर्यटन उद्योगलाई दिशानिर्देश गर्ने गरी पर्यटन सम्बन्धी विषय तिनै तहका सरकारले अधिकार क्षेत्रमा रहेको सन्दर्भमा साबिकको नीतिलाई परिवर्तित शासकीय व्यवस्था अनुकूल प्रतिस्थापन गरी नयाँ पर्यटन नीति ल्याएको जानकारी दिएका छन्। 6वटा नीति, 18वटा रणनीति र 94वटा कार्यनीति रहेको तथा नीतिमा सार्वजनिक निजी साझेदारी, दिगो विकास र प्रविधि मैत्री पर्यटनमा जोड, विमानस्थल निर्माण र सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहन, राजधानी बाहिरका सम्भावित विमानस्थललाई क्षेत्रीय विमानस्थलका रूपमा हवाई सञ्चालनको विकास गर्ने व्यवस्था गरिएको छ। नेपाललाई आकर्षक जीवनपर्यन्त अनुभव, सुरक्षित, भरपर्दो र दिगो गन्तव्यका रूपमा विकास गर्न नेपाललाई अद्वितीय पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्ने लक्ष्यसहित सार्वजनिक नीतिमा नेपालको प्रवर्धनका लागि विदेशमा रहेको कूटनीतिक नियोगका साथै गैर आवासीय नेपाली आबद्ध सङ्घ संस्थासँग सहकार्य गर्ने उल्लेख रहेको छ। बेलायतका प्रधानमन्त्री केयर स्टारमरले संयुक्त राष्ट्रसङ्घको महासभाको आगामी सेप्टेम्बर बैठकमा प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रका रूपमा मान्यता दिने बताएका छन्। तर यसका लागि उनले केही शर्तहरू राखेका छन्। प्रधानमन्त्री केयर स्टारमरले भने, बेलायतले सेप्टेम्बरमा प्यालेस्टाइनलाई एक स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिनेछ यदि इजरायलले गाजामा भइरहेको भयावह परिस्थितिको अन्त्य गर्न ठोस कदम नचालेमा। प्रधानमन्त्रीले भने, इजरायलले युद्ध विराममा सहमति जनाउनु पर्नेछ, दुई राष्ट्र समाधान दिने दीर्घकालीन र दिगो शान्तिका लागि प्रतिबद्ध हुनुपर्नेछ र संयुक्त राष्ट्रसङ्घलाई मानवीय सहयोग पुनः आपूर्ति गर्न दिनुपर्नेछ। यदि यी शर्तहरू पूरा भएनन् भने बेलायतले सेप्टेम्बरको संयुक्त राष्ट्रसङ्घको महासभामा प्यालेस्टाइनलाई मान्यता दिने निर्णय गर्ने उनले बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने यो कदम हमासको क्रूर आतंकवादलाई पुरस्कार दिने कार्य भएको टिप्पणी गरेका छन्। यसअघि फ्रान्सले पनि प्यालेस्टाइनलाई मान्यता दिने घोषणा गरेको थियो। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनकी शक्तिशाली बहिनीले मङ्गलबार संयुक्त राज्य अमेरिकालाई आणविक निशस्त्रीकरणको विरुद्धमा चेतावनी दिएकी छन्। यो चेतावनी व्हाइट हाउसका एक अधिकारीले राष्ट्रपति डोनाल्ड ट्रम्प किम जोङ उनसँग वार्ताका लागि खुल्ला रहेको बताएपछि आएको हो। डीपीआरकेलाई आणविक हतियार राष्ट्रको रूपमा अस्वीकार गर्ने कुनै पनि प्रयासलाई पूर्ण रूपमा अस्वीकार गरिनेछ। किम यो जोङले उत्तर कोरियालाई यसको आधिकारिक नामको संक्षिप्त रूपमा उल्लेख गर्दै राज्य सञ्चार माध्यमले प्रकाशित गरेको वक्तव्यमा भनेकी छन्। किमले आफ्नो दाइ र ट्रम्प बीचको व्यक्तिगत सम्बन्ध नराम्रो नभएको बताएकी छन्, तर भविष्यको कुनै पनि वार्तामा आणविक निशस्त्रीकरणको उद्देश्य पूरा गर्न प्रयोग नगर्न चेतावनी दिएकी छन्। उत्तर कोरियाको आणविक निशस्त्रीकरण सम्बन्धी।
सम्झौतामा पुग्नको लागि अमेरिकी राष्ट्रपतिको पहिलो कार्यकालमा ट्रम्प र उत्तर कोरियाली नेताबीच 3 पटक भेट भएको थियो। तर सन् 2019मा होनाइमा भएको दोस्रो शिखर सम्मेलनमा उत्तर कोरियाले यसको बदलामा के पाउने भन्ने कुरामा सहमति हुन नसकेपछि प्योङयाङले आफ्नो आणविक कार्यक्रमलाई गति दिएको छ। केही समय अघि व्हाइट हाउसका एक अधिकारीले भनेका थिए, उहाँ ट्रम्प अझै पनि उत्तर कोरियाको पूर्ण आणविक निशस्त्रीकरण हासिल गर्न उत्तर कोरियाका नेतासँग वार्ताका लागि खुल्ला हुनुहुन्छ। उत्तर कोरियाको आधिकारिक कोरियन सेन्ट्रल न्युज एजेन्सीका अनुसार किम यो जोङले मंगलबार भनिन्। उनले व्हाइट हाउसका एकजना अज्ञात अधिकारीलाई उद्धृत गरेको देखिन्छ। ती अधिकारीलाई सप्ताहान्तमा योनहाप समाचार एजेन्सीले उद्धृत गर्दै ट्रम्प उत्तर कोरियालाई पूर्ण रूपमा आणविक निशस्त्रीकरण गर्न नेता किमसँग कुराकानी गर्न खुल्ला रहेको बताएको थियो। हाम्रो राज्यका प्रमुख र वर्तमान अमेरिकी राष्ट्रपति बीचको व्यक्तिगत सम्बन्ध नराम्रो छैन भन्ने तथ्यलाई म अस्वीकार गर्न चाहन्न, उनले भनिन्। तर उनले वासिङटनलाई आणविक निशस्त्रीकरण हासिल गर्न यसलाई प्रयोग गर्ने प्रयास नगर्न चेतावनी दिइन्। यदि यसलाई त्यस उद्देश्यका लागि प्रयोग गरियो भने यसलाई अर्को पक्षको उपहास बाहेक अरू केही भनेर व्याख्या गर्न सकिँदैन। उनले संयुक्त राज्य अमेरिकासँग उत्तर कोरियालाई आणविक हतियार राज्यका रूपमा मान्यता दिन आग्रह गर्दै भनिन्, ट्रम्पले उत्तर कोरियाली नेतासँग आफ्नो उत्कृष्ट सम्बन्धबारे कुरा गरेका छन् र प्योङयाङमा तेस्रो पुस्ताका शासकसँग पुनः वार्ता गर्न खोज्ने सङ्केत गरेका छन्। इरानले आफ्नो सीमाभित्र अमेरिकी नियन्त्रणमा रहेको ग्लोबल पोजिसनिङ सिस्टम GPS सिग्नलहरू परित्याग गरेर चीनको बेदु नेभिगेसन स्याटेलाइट सिस्टम अपनाउने निर्णय गरेको छ। अमेरिका र चीनबीच चलिरहेको शीतयुद्ध तथा भू-राजनीतिक प्रतिस्पर्धामा यसलाई निकै महत्त्वपूर्ण क्षण भनिएको छ। यसलाई कतिपयले प्राविधिक सम्बन्ध विच्छेद, टेक्नोलोजिकल डिकपलिङका रूपमा समेत हेरेका छन्। अमेरिकाको रक्षा मन्त्रालयले सोभियत सङ्घ विरुद्ध चालेको शीतयुद्धको समयमा GPS बनाएको थियो। यसले स्थान र समय दुवैको सटिक जानकारी दिने भएकाले व्यापक रूपमा उपयोग गरिन्छ। गैर सैन्य पूर्वाधार, कृषि यातायात र डिजिटल सञ्चारको साथै सैन्य कारबाहीका लागि पनि यसलाई उपयोग गर्ने गरिएको छ। यसको प्रभुत्वशाली उपस्थितिको कारण अमेरिकाले लामो समयदेखि प्राविधिक र भू-राजनीतिक अग्रता हासिल गरेको हो। अमेरिकाले आफ्ना साझेदारहरूलाई नियन्त्रण गर्न, उनीहरूको काममा अवरोध गर्न र निगरानी गर्न पनि यो र यस्ता किसिमका प्रविधिहरूको दुरुपयोग गर्ने गरेको छ। अमेरिकाले ती कमजोरीहरूमा टेकेर युद्धमा अप्ठ्यारो पार्न सक्ने सम्भावनालाई उनीहरूले महसुस गरेकाले वैकल्पिक प्रणालीमा रुचि देखाई भू-रणनीतिक निर्णय लिइरहेका हुन्। यसले अमेरिकी एक ध्रुवीय प्रभुत्व क्षीण हुँदै गएको र बहुध्रुवीय प्राविधिक पूर्वाधार विकसित हुन थालेको स्पष्ट सङ्केत दिएको छ। विगतमा भू उपग्रहीय प्रणालीहरू नागरिक प्रयोजनका लागि उपयोग गरिने भए पनि अहिले त्यो रणनीतिक उपकरणमा परिणत हुन थालेका छन्। अन्य मुलुकहरूले पनि इरानबाट प्रेरणा लिएर जीपीएसको विकल्प खोज्छन् कि अमेरिकाले स्याटेलाइट नेभिगेसनको कूटनीतिमा परिवर्तन ल्याएर मुलुकहरूलाई जीपीएसप्रति नै वफादार बनाइराख्छ, यो अहिलेको महत्त्वपूर्ण प्रश्न हो। नेपालले डिजिटल पूर्वाधारको विस्तार गरिरहेको अवस्थामा अमेरिकी नियन्त्रणको जीपीएसमा मात्र निर्भर नरही चीनको बेदु प्रणालीलाई पनि अँगाल्नु जरुरी रहेको छ। दुई साता अघि पर्यटकहरूको आकस्मिक उद्धार तथा सहायता परियोजनाका लागि नेपालमा बेदु प्रणालीको उपयोग सम्बन्धी परियोजना आरम्भ गरिएको पनि छ। त्यसबाहेक नेपालले जीपीएसमा उपलब्ध नभएको र बेदुमा रहेको सर्ट मेसेज सर्भिसले नेपालका दुर्गम क्षेत्रमा सञ्चार गर्न सहयोग गर्नेछ। नेपालसँग बलियो भू उपग्रहीय सञ्चार पूर्वाधारको अभाव भएकाले 2072 सालमा आएको विनाशकारी भूकम्पपछि उद्धार कार्यमा समन्वयमा बाधा आएको थियो। भविष्यमा नेपालले गर्ने विपद प्रतिकार्यका लागि बेदु उपयोगी साबित हुनेछ। त्यससँगै नेपालले बेदुको मल्टी फ्रिक्वेन्सी पोजिसनिङ सिग्नल मार्फत कृषिमा पनि लाभ उठाउन सक्छ। जङ्गल नजिकका र बादल लागिरहने ठाउँमा रहेका खेतमा बेदुका सिग्नलहरूले काम गर्ने भएकाले नेपालका उच्च पहाडी भूभागमा स्मार्ट कृषिका लागि यिनीहरू उपयोगी ठहरिन्छन्। चीनले नेपाललाई डिजिटल सिल्क रोड पहलमा सक्रिय रूपमा सहभागी गराउन खोजेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र विभिन्न सडक खण्ड जस्ता चिनिया लगानीका पूर्वाधार परियोजनामा बेदु प्रणाली राखिएकाले पनि यसलाई अँगाल्नु नेपालका लागि सान्दर्भिक ठहर छ। युक्रेनका विभिन्न क्षेत्रहरूमा रुसले गरेको भीषण हवाई आक्रमणमा कम्तीमा 25 जनाको ज्यान गएको छ, जसमा 23 वर्षीय गर्भवती महिला र 16 जना कैदी समेत परेका छन्। यी आक्रमणहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसलाई युद्ध अन्त्य गर्न नयाँ समयसीमा तोकेपछि सुरु भएका थिए, जसमा तोकिएको समयभित्र आक्रमण नरोकिए कडा आर्थिक प्रतिबन्ध लगाइने चेतावनी दिएको थियो। आक्रमणको केही घण्टापछि भने रुसले शान्ति प्रक्रियाप्रतिको प्रतिबद्धता जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले दक्षिणी जापोरिजिया क्षेत्रको एक कैदी गृहमा जानाजान आक्रमण गरिएको आरोप लगाएका छन्। सो आक्रमणमा 16 कैदीको ज्यान गएको र 40 भन्दा बढी घाइते भएको बताइएको छ। राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, यो योजनाबद्ध मामला हो, दुर्घटनावश होइन। रुसले त्यहाँ सर्वसाधारण कैदी रहेको कुरा थाहा नपाउने कुरा सम्भव छैन। यद्यपि रुसी प्रवक्ता दिमित्री पेस्कोभले यस्ता आरोप अस्वीकार गर्दै रसियन आर्मीले कहिल्यै सर्वसाधारणलाई लक्षित नगर्ने बताएका छन्। युक्रेनी वायुसेनाका अनुसार रुसले 37 ड्रोन र 2 मिसाइल प्रक्षेपण गरेको थियो, जसमध्ये 32वटा ड्रोन खसालिएका छन्। यद्यपि डनिप्रो क्षेत्रमा रहेको क्यामानस्के सहरको एक अस्पतालमाथिको आक्रमणमा 23 वर्षीय गर्भवती महिला डानियासहित 3 जनाको मृत्यु भएको राष्ट्रपति जेलेन्स्कीले जानकारी दिएका छन्। यसैगरी खार्किभ क्षेत्रमा गरिएका छुट्टा छुट्टै हमलामा 6 जनाको मृत्यु भएको छ। युक्रेनी मानव अधिकार आयुक्त दिमित्रो लुबिनेत्सले जेलमाथिको आक्रमणलाई युद्ध अपराधको संज्ञा दिएका छन्। उनले सामाजिक सञ्जालमा कैदीले पनि जीवन र सुरक्षाको अधिकार गुमाउँदैनन् भन्दै यो कार्यको निन्दा गरेका छन्। रुस युक्रेन युद्ध चौथो वर्षमा प्रवेश गरिरहँदा रसियन आर्मीले नयाँ गाउँहरू कब्जामा लिएको दावी गरेको छ। युक्रेनले यथासम्भव आक्रमण रोक्ने प्रयास गरिरहेको भए पनि रसियन फौज केही नयाँ क्षेत्रमा समेत अघि बढेको देखिएको छ। रुसमा फेरि शक्तिशाली भूकम्प गएको छ। रुसको कामचटका प्रायद्वीप क्षेत्रमा बुधबार बिहान 8.7 म्याग्निच्युडको भूकम्प गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी भूगर्भ सर्वेक्षणले भूकम्प 8.7 म्याग्निच्युडको भएको बताइएको छ। भूकम्प 19.3 किलोमिटर गहिराईमा रहेको थियो। यसैगरी अल जजिरा र सीएनएनको समाचारमा रुसमा 8.7 म्याग्निच्युडको भूकम्प गएको उल्लेख रहेको छ। भूकम्प गम्भीर र दशकौंका प्रकम्पहरूमा सबैभन्दा शक्तिशाली रहेको थियो। जापानमा पनि भूकम्पको प्रभाव देखिएको छ। भूकम्पपछि सुनामीको चेतावनी जारी गरिएको छ। उत्तर पश्चिमी हवाई टापुहरू र रुसको तटीय क्षेत्रहरूमा ज्वार भाटाको स्तरभन्दा 3 मिटर अर्थात् 10 फिटभन्दा माथि सुनामी छालहरू आउने अनुमान गरिएको छ। एजेन्सीले जापानको 1 मिटरसम्मको सुनामी चेतावनी जारी गरेको छ। सुनामीको खतरापछि रुसको सखालिन क्षेत्रको सेभेरो कुरिलस्कको सानो सहरबाट मानिसहरूलाई अन्यत्र सार्ने काम भइरहेको समाचारमा उल्लेख रहेको छ। अहिलेसम्म कुनै क्षतिको प्रारम्भिक समाचार आएको छैन। गाजापट्टीमा भोकमरी र मानवीय सङ्कट अत्यन्तै गम्भीर बन्दै गएको छ। संयुक्त राष्ट्रसङ्घको खाद्य कार्यक्रम संस्थाका आपतकालीन निर्देशक रास स्टिमले यो अवस्थालाई शताब्दीकै पीडादायक भन्दै इथियोपिया र बियाफ्राको विगतका दुर्भिक्षसँग तुलना गरेका छन्। खाद्य सुरक्षा मूल्याङ्कन निकाय आइसिपीले गाजाको अधिकांश क्षेत्रमा भोकमरीको अवस्था गम्भीर तह पार गरिसकेको जनाएको छ। यदि तुरुन्तै राहत सामग्री सहज रूप गाजामा प्रवेश गर्न दिएन भने स्थिति झनै भयावह हुने स्पष्ट चेतावनी दिएको छ। गाजा सहरमा पोषणको अवस्था पहिलो पटक दुर्भिक्षको सीमा पार गरेको रिपोर्टमा उल्लेख गरेको छ। यो सङ्कटको सबैभन्दा कठोर मार महिला र बालबालिकामाथि परेको छ। संयुक्त राष्ट्रसङ्घको महिला संस्थाका अनुसार महिला आफ्ना नानीहरूलाई जोगाउन आफ्नो ज्यान जोखिममा राख्दैछन्। बालबालिका आमाको आँखा अगाडि भोकै मर्न बाध्य भएका छन्। हाल केही देशहरूले आकाशबाट राहत सामग्री खसाल्ने प्रयास गरिरहेका छन्, तर संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूले स्थलगत आपूर्तिलाई नै सबैभन्दा सुरक्षित र प्रभावकारी उपाय भनेका छन्। अन्ततः संयुक्त राष्ट्रसङ्घले सबै सरकारवाला पक्षहरूलाई तत्काल सहयोग मार्ग खोल्न, स्थायी युद्धविराम सुनिश्चित गर्न र लाखौं निर्दोष नागरिकको जीवन रक्षाका लागि आवश्यक कदम चाल्न जोडदार आग्रह गरेको छ। चीनको तिब्बत क्षेत्रमा भारी वर्षा हुँदा त्रिशुली नदीमा ठूलो बाढी आएको छ। बाढीका कारण रसुवाको उत्तर गया आसपासका क्षेत्र, किस्पाङको त्रिशुली 3B hub लगायतका जलसतह उच्च देखिएको छ। रसुवागढी क्षेत्रमा पनि पानीको बहाव बढ्दै गएकाले सतर्कता अपनाउन भनिएको छ। गत असार 24 गतेको बाढीले रसुवागढीमा मेतेरी पुल बगाउनुको साथै ठूलो मानवीय र भौतिक क्षति गरेको थियो।
रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुवप्रसाद अधिकारीले नेपाल र चीनको सीमा रसुवागढी क्षेत्रबाट ठूलो बाढी आएको भन्दै तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दा सचेत रहन भनेका छन्। जिल्ला विपद व्यवस्थापन समिति र उत्तर गया गाउँपालिका अन्तर्गतको स्थानीय विपद व्यवस्थापन टोली परिचालित भइसकेको छ। गाउँपालिका र प्रहरी प्रशासनले जारी सूचनालाई तत्काल कार्यान्वयनमा सहयोग पुर्याउन भनेका छन्। नेपाल भारत सीमा कार्यदलको सातौं बैठक मङ्गलबार भारतको नयाँ दिल्लीमा सम्पन्न भएको छ। यो बैठकले नेपाल र भारत बीचको सीमा क्षेत्रमा रहेका सीमा स्तम्भहरूको निरीक्षण र मर्मत सम्भारको कामलाई थप प्रभावकारी बनाउन सर्वेक्षण र नक्साङ्कनमा नयाँ प्रविधि अपनाउने सहमति जनाइएको छ। परराष्ट्र मन्त्रालयका अनुसार बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व नापे विभागका महानिर्देशक प्रकाश जोशीले गरेका थिए भने भारतीय प्रतिनिधि मण्डलको नेतृत्व त्यहाँको नापे विभागका महानिर्देशक हितेश कुमार एस मकवानाले गरेका थिए। बैठकले अगस्त 2019मा देहरादुनमा आयोजित छैठौं बैठकको नतिजाको कार्यान्वयनको समीक्षाका साथै सोही वर्षको सेप्टेम्बरमा सोही स्थानमा आयोजित नापे विभागका अधिकारी सम्मिलित बैठकको कार्य प्रगतिको पनि समीक्षा गरेको परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। बैठक विभिन्न सहमति पत्रमा हस्ताक्षरसँगै समापन भएको छ। दुवै पक्षले नापे विभागका अधिकारी सम्मिलित समितिको अर्को बैठक आगामी महिना नेपालमा आयोजना गर्ने निर्णय गरेका छन्। त्यस्तै सीमा कार्यदलको अर्को बैठक दुवै देशलाई अनुकूल हुने मितिमा नेपालमा गर्ने सहमति पनि भएको छ। सीमा कार्यदल नेपाल र भारत सरकारद्वारा 2014मा गठन भएको संयुक्त निकाय हो। यसले दुई देशबीचको सीमा सम्बन्धी मामिलामा समन्वय र सहकार्य गर्दै आएको छ। चीनमा बच्चा जन्माउने आमाले अब नगद रकम प्राप्त गर्ने भएकी छन्। बच्चा जन्माउने मातापितालाई सरकारले 3 वर्षसम्म वार्षिक 3600 युआन अर्थात् करिब 70,000 नेपाली रुपैयाँ बराबर रकम 3 वर्षसम्म प्रत्येक वर्ष दिने घोषणा गरेको छ। सरकारले यो कदम चीनमा घट्दो जन्मदरका कारण लिएको हो। चाइना डेलीको रिपोर्ट अनुसार चीनमा 21% जनसङ्ख्याको उमेर 60 वर्ष माथिको रहेको छ। चीनले करिब एक दशक अघि विवादास्पद मानिएको एक सन्तान नीतिको अन्त्य गरेको थियो, तर उक्त नीति अन्त्य भए पनि बच्चा पाउने रुचिमा कमीका कारण जन्मदर अन्तर ओह्रालो लागिरहेको छ। विश्वकै ठूलो अर्थतन्त्र र जनसङ्ख्या मध्येको चीनमा जन्मदर सर्वाधिक कम छ र यो लगातार घट्दो क्रममा रहेको छ। 2016मा चीनमा 1.8 करोड बच्चा जन्मिएका थिए। 2023मा यो सङ्ख्या 90 लाखमा झरेको छ। केवल 7 वर्षमै चीनमा बच्चा जन्माउने गति 50% कमी आएसँगै जन्मदरलाई लिएर चिन्ताहरू व्यक्त गरिएका थिए। 2024मा यो सङ्ख्यामा केही वृद्धि भएर 95 लाख भयो, तर जनसङ्ख्यामा निरन्तर गिरावट थामिएको छैन। जन्मदरभन्दा मृत्युदर अत्यधिक रहेको छ। चीनको जनसङ्ख्या नीति निरन्तर फेरिँदै गएको छ। सन् 1979मा एक सन्तान नीति लागू गरियो। यो नीति 2016मा छुट गर्दै दुईवटा सन्तान जन्माउन पाउने अधिकार दियो। 2021मा 3 सन्तान जन्माउन पाउने प्रावधान थपिँदा 2022मा बच्चा पाउने सम्पूर्ण सीमा हट्यो। साथै सरकारले जन्मदर बढाउनको लागि सब्सिडीहरू पनि दिँदै आएको छ, जसमा कर छुट, जागिरमा प्राथमिकता तथा अन्य सुविधाहरू दिइरहेको छ। अहिले आएर नगद पनि दिने व्यवस्था थालेको हो। जुन माता-पिताका बच्चा 3 वर्षभन्दा कम उमेरका छन्, उनीहरूले अब नगद रकम प्राप्त गर्न सक्नेछन्। यो योजना 1 जनवरी 2025 देखि लागू भइसकेको मानिनेछ। यो योजनामा ती बच्चाहरू पनि सहभागी हुन पाउनेछन् जो यसअघि नै जन्मिएर 3 वर्षभन्दा कम उमेरमा रहेका छन्। तर ती बच्चाहरू चिनिया नागरिक हुनुपर्नेछ। उनीहरूले प्रत्येक वर्ष 3600 युआन अर्थात् करिब $502 प्राप्त गर्नेछन्। यसअघि चीनको राष्ट्रिय स्वास्थ्य आयोगले पहिलो पटक पुरै देशमा एकै प्रकारको हेरचाह सुविधा उपलब्ध गराएको थियो। यसबाट करिब 2 करोड परिवार लाभान्वित भएको जनाइएको छ। पहिले चीनका फरक राज्यमा फरक प्रकारका सुविधाहरू दिने गरिन्थ्यो, जसमा धेरै जसो सहुलियत दोस्रो र तेस्रो बच्चा पाउनेले पाउने गर्थे। तर सरकारको यो योजनाले भने पहिलो बच्चाले पनि उत्तिकै सहुलियत प्राप्त गर्नेछ। साथै सरकारले बिस्तारै मातृत्व वृद्धि, बच्चाको हेरचाह सुविधा, स्कुल र घर परिवारमा सहयोग लगायतका स्किमहरू पनि ल्याउँदैछ र बढाउँदै लग्ने जनाएको छ। आफ्नो आर्थिक क्षमता अनुसार राज्यहरूले आफ्नो सुविधा बढाउन सक्नेछन्, तर यसको खर्च भने राज्य सरकारहरू आफैले उठाउनु पर्नेछ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग संवाद गरेका छन्। मंगलबार उनीहरूबीच इरानको विषयलाई लिएर संवाद भएको हो। यद्यपि इरानको बारेमा दुई नेताहरूबीच के छलफल भयो भन्ने विषयमा कुनै पनि पक्षले जानकारी दिएका छैनन्। जुनमा इजरायल र इरानबीच सैन्य द्वन्द्व भएको थियो। यो आक्रमणमा इरानका शीर्ष नेताहरू मारिएका थिए। यसपछि रुसी राष्ट्रपतिका प्रवक्ता दिमित्री पेस्कोभले जुन 19मा रुसी समाचार एजेन्सी तासलाई इजरायल र इरानबीचको युद्धमा अमेरिकी हस्तक्षेपले अर्को भयानक वृद्धि निम्त्याउनेछ भनेर बताएका थिए। रुसले इरानलाई आफ्नो प्रमुख सहयोगीको रूपमा हेर्छ। यो वर्ष रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरानी राष्ट्रपति मसुद पेजेस्कियानसँग रणनीतिक साझेदारीमा हस्ताक्षर गरेका छन्। सम्झौतामा दुवैले रक्षा सहयोग विकास गर्न चाहेको उल्लेख रहेको छ। साउदी अरबियाले अब विदेशी नागरिकहरूलाई पनि आफ्नो देशमा सम्पत्ति खरिद गर्न दिने निर्णय गरेको छ। यसका साथै विदेशबाट आएका व्यक्तिहरूले साउदीमा किनिएको सम्पत्तिमा स्वामित्व अधिकार पनि प्राप्त गर्न सक्नेछन्। यो नयाँ कानुन 25 जुलाई शुक्रबारका दिन उम्म अल कुरा गजेटमा प्रकाशित भएको बीबीसीले जनाएको छ। अब यो कानुन आगामी 180 दिनभित्र लागू हुनेछ। साउदीको नीतिमा यसलाई महत्त्वपूर्ण परिवर्तनका रूपमा लिएको छ। यो महिनाको सुरुमा साउदी अरबियाको मन्त्री परिषदले उक्त कानुनलाई स्वीकृति दिएको थियो। सो कानुन अनुसार विदेशी व्यक्ति, कम्पनी, गैर नाफामुखी संस्था र लगानी संस्थाहरूले साउदीमा तोकिएका क्षेत्रमा सम्पत्ति खरिद गर्न वा त्यसमा अधिकार राख्न पाउनेछन्। यी अधिकारमा स्वामित्व सम्पत्तिलाई लिजमा लिन पाउने, प्रयोग वा उपभोग गर्न पाउने अधिकार तथा सम्पत्ति सम्बन्धी अरू आर्थिक हितहरू समावेश रहेका छन्। यद्यपि यी अधिकार क्षेत्र विशेष सम्पत्तिको प्रकार र प्रयोगको प्रकृतिमा आधारित हुने बताइएको छ। यो कानुनबाट साउदीको रियल इस्टेट क्षेत्रमा विदेशी लगानीलाई प्रोत्साहन दिने र अन्तर्राष्ट्रिय व्यापारिक पहुँचलाई विस्तार गर्ने अपेक्षा गरिएको छ। भारतले अप्रेलमा भारतीय प्रशासित काश्मीरमा पर्यटकीय सहर नजिक 26 जना सर्वसाधारणको ज्यानजानी गरी भएको आक्रमणमा संलग्न 3 जनालाई भारतीय सुरक्षाकर्मीले मारेको दावी गरेको छ। भारतका गृहमन्त्री अमित शाहले संसदमा जानकारी दिँदै ती आतंकवादीहरू सोमबार श्रीनगर नजिकैको क्षेत्रमा भारतीय सुरक्षा बलको कारबाहीमा मारिएको दावी गरेका छन्। उनले मारिएका तिनैजना पाकिस्तानी नागरिक भएको र उनीहरूको परिचय फरेन्सिक र बलिस्टिक परीक्षण मार्फत पुष्टि भएको दावी समेत गरेका छन्। तर पाकिस्तानले उक्त दावीमा कुनै टिप्पणी गरेको छैन। ती आरोप पुष्टि हुन बाँकी रहेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। अमेरिका र चीनबीच 2 दिन लामो व्यापार वार्ता सम्पन्न भएको छ। दुवै पक्षले वार्तालाई सकारात्मक भने पनि अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले भने कर सम्झौताको अन्तिम निर्णय राष्ट्रपति डोनाल्ड ट्रम्पकै हातमा रहेको स्पष्ट पारेको बीबीसीले जनाएको छ। राष्ट्रपतिसँग कुरा नगरिकन केही पनि सहमति भएको मानिँदैन, बेसेन्टले भने। वार्ता निकै सकारात्मक रह्यो, तर हामीले अन्तिम अनुमोदन दिएका छैनौँ। वार्ता सम्पन्न भएसँगै चीनका व्यापार वार्ताकार ली छेङगाङले बेजिङ र वासिङटन दुवैले 90 दिनको ट्यारिफ युद्ध विरामलाई थप लम्ब्याउने प्रयासमा सहमति जनाएको बताएका छन्। लीले भने, हामी चीन अमेरिका आर्थिक सम्बन्ध स्थिर र स्वस्थ बनाइराख्न कति महत्त्वपूर्ण छ भन्ने बुझिरहेका छौँ। अमेरिकाले चिनिया सामानमा 30% अतिरिक्त भन्सार लगाएको छ भने चीनले अमेरिकी सामानमा 10% भन्सार लगाएको थियो। यदि 12 अगस्तसम्म सम्झौताको अवधि लम्ब्याइएन भने पुनः ती कडाइहरू फर्किने अमेरिकी अधिकारीहरूको चेतावनी रहेको छ। मेमा गरिएको व्यापार सम्झौता अगस्तमा सकिँदैछ। राष्ट्रपति ट्रम्पले एयरफोर्स वनबाट अमेरिका फर्कँदै गर्दा सञ्चारकर्मीहरूलाई भने, उनीहरूले चीनसँग राम्रो वार्ता गरेका छन्, मलाई भोलि पूर्ण जानकारी दिनेछन्। यो तेस्रो पटकको उच्चस्तरीय वार्ता थियो जुन अप्रेल यता भइरहेका छन्। यसपटक स्टकहोममा सम्पन्न वार्तामा दुवै पक्षले व्यापार असन्तुलन, विगतका सम्झौताको कार्यान्वयन, रेयर अर्थ मेटल्स लगायतका संवेदनशील विषयमा छलफल गरेका थिए। अमेरिकाले चीनसँग टिकटक, दुर्लभ खनिज र रुस इरान सम्बन्धमा समेत कडा कुरा उठाएको छ। यसैबीच बेसेन्टले भने, हामी चीनसँग पूर्ण रूपमा सम्बन्ध विच्छेद चाहँदैनौँ, तर दुर्लभ खनिज, औषधि र अर्धचालक जस्ता क्षेत्रमा जोखिम घटाउनुपर्छ। अमेरिकाले सन् 2024मा मात्रै चीनबाट 295 अर्ब डलरभन्दा बढीको सामान आयात गरेको छ। अमेरिकी व्यापार प्रतिनिधि जेमिसन ग्रियरका अनुसार यस वर्ष त्यो घाटा 50 अर्बले घट्ने आंकलन गरिएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।